तिम्रो सारा धन सम्पत्ति गरिबहरूलाई बाँटिदेऊ, तर तिमीले आफ्नो ज्यान पनि अरूको लागि देऊ, तर पनि तिमीमा प्रेम छैन भनेदेखिलाई चाहिँ त्यो व्यर्थैको हो भन्छ बाइबलले। सबभन्दा ठुलो डकुमेन्ट चाहिँ के रहेछ हाम्रो? सबैले भन्नु न चर्को स्वरमा, प्रेम, प्रेम। अनि प्रेम चाहिँ बाइबलले भन्छ परमेश्वर नै प्रेम हुनुहुन्छ।
प्रेम।
आमेन। परमेश्वर नै प्रेम हुनुहुन्छ। अनि हामीले चाहिँ नि हाम्रो सारा हृदयले कसलाई प्रेम गर्नुपर्ने रहेछ?
परमेश्वर।
परमेश्वरलाई प्रेम गर्नुपर्ने रहेछ। आमेन। हामीले सोच्छौँ नि गरिब दुखीलाई प्रेम गर्नु, हामीले कसैलाई पैसा दिनु, त्यो प्रेम सम्झिन्छौँ। सुन्नुहोस्, हामीले परमेश्वर पितालाई नि सारा हृदय र सारा प्राण, सारा आत्माले, सारा शक्तिले प्रेम गर्नुपर्छ। यो चाहिँ परमेश्वरको पहिलो आज्ञा हो। हालेलुया। अनि दोस्रो आज्ञा चाहिँ के हो?
आफ्नो छिमेकीलाई आफूले जस्तो।
आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर्नु हो। आमेन। सुन्नुहोस् है, यहाँनिर यसरी लेखेको छ, प्रेम सहनशील हुन्छ, डाहा हुँदैन, यसले ईर्ष्या गर्दैन, आफ्नै कुरामा हो भन्दैन, होइन, आफ्नै कुरामा त जिद्दी गर्दैन, अनि केही कुराको हिसाब राख्दैन, खराबीमा प्रसन्न हुँदैन, अनि प्रेम दयालु हुन्छ। यो सब कुराले नि यहाँ 4देखि 8सम्मको कुराले एउटै व्यक्तिलाई जताएको छ, त्यो चाहिँ हो येशू ख्रिस्ट। आमेन। सबैले भनौँ येशू ख्रिस्ट, येशू ख्रिस्ट। यहाँ प्रेम भनेर लेखेको छ नि, यहाँ जतिवटा प्रेम, प्रेम, प्रेमले डाहा गर्दैन, प्रेमले यस्तो यस्तो गर्दैन, प्रेम यहाँनिर 10-15 पल्ट लेखेको छ, त्यो चाहिँ नि येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। त्यो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि हामीले पनि यसरी भन्नुपर्छ, हामीले पनि यसरी भनौँ न एकपल्ट, के भन्दामा के जान्छ होइन? सुन्नुहोस् है, हामीले भनौँ न, ममा सहनशील छ। आमेन। कति मजाको कुरा, ममा सहनशील छ। अब सहनुपर्छ, सहने शक्ति हुनुपर्छ हाम्रोमा। हालेलुया। जो बोल्दैन नि त्यो लाटा होइन, त्यो शक्तिशाली हो। आमेन। र म दयालु छु पनि भनौँ, म डाहा गर्दिनँ, म कसैको सेखी गर्दिनँ, म हट्टी हुँदिनँ, म घमण्डी हुँदिनँ, म जिद्दी छुइनँ, झर्किँदिनँ, रिसाउँदिनँ, खराबीको हिसाब राख्दिनँ, सबै कुरा सहन्छु, पत्यार गर्छु, सब कुराको आशा गर्छु, सब कुरामा स्थिर रहन्छु, मेरो प्रेम कहिले टल्ने छैन। यसमा चाहिँ हामी म लाउनुपर्छ। आमेन। Jesus is love. येशू ख्रिस्ट प्रेम हुनुहुन्छ। आमेन। अनि हामीले चाहिँ येशू प्रभुलाई पागल झैँ प्रेम गर्नुपर्छ। हामीले सब कुछ गऱ्यौँ, प्रार्थना पनि गऱ्यौँ, जिन्दगी सेवकाईमा हिँडेर बितायौँ, तर पनि if we don't have love, यदि हामीमा प्रभुप्रति प्रेम छैन भनेदेखिलाई चाहिँ हामी केही पनि होइन है। आमेन। प्रेम बिना नि हामी परमेश्वरसँग गाँसिनै सक्दैनौँ। जति नै लामो प्रार्थना गरौँ, जति नै उपवास फास्टिङ बसौँ, बस्नुपर्छ, सुन्नुहोस्, तर जति नै सङ्गति हिँडौँ त्यसले नि केही गर्दैन। तर परमेश्वरसँग हामी प्रेममा गाँसेका छौँ भनेदेखिलाई सब कुछ हुन्छ। आमेन। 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 सबैले भनौँ न, म परमेश्वरलाई मेरो सारा हृदयले, मेरो सारा आत्माले, मेरो सारा प्राणले, मेरो सारा शक्तिले प्रेम गर्दछु, प्रेम गर्दछु। आज मैले ठुल्ठुलो प्रचार गरेँ मण्डलीमा, ठुल्ठुलो कुराहरू गरेँ, तर मैले मण्डलीमा प्रेमको कुरा सिकाएको छैन भनेदेखिलाई म व्यर्थैको हो, व्यर्थैको केही पनि होइन। म तपाईँलाई बताइदिउँ, प्रेमले सब कुछ गर्न सक्छ। प्रेमले हामीले संसारलाई जित्न सक्छौँ। पावलले गर्यो। आमेन। आमेन। पावल चाहिँ लास्ट अन्तिम यो मान्छेहरूलाई, यो क्रिस्चियनहरूलाई चाहिँ टाकटुकलाई खतम गर्नुपर्छ, एउटा पनि राख्नु हुँदैन, राजा सबैलाई मार्नुपर्छ भनेर चाहिँ दमस्कसको बाटोमा जाँदै थियो। यो पर्ची लिएर मार्ने जुन नोटिस लिएर जाँदै थियो, जाँदै थियो, दमस्कसको बाटोमै प्रभु येशू ख्रिस्ट यस्तो प्रकारले चम्किलो ज्योतिमा खडा हुनुभयो। पावल त डङ्गै लडे, पावल भुइँमा डङ्गै लडे।
अनि एकछिनबाट उठ्छ, त्यहाँबाट प्रभु येशू ख्रीष्टले चम्किलो ज्योतिबाट यसरी भन्नुहुन्छ, हे सावल, सावल थियो उसको नाम पहिला चाहिँ, हे सावल, तैँले मलाई किन सताउँदैछस्? अनि सावल यसरी हेर्छ, तपाईँ को हुनुहुन्छ? म येशू ख्रीष्ट हुँ। आमेन। क्या यो चाहिँ नि, यो त्यसै दन्ते कथा होइन, यो त साँच्ची भएको घटना हो। दमस्कसको बाटोमा येशू ख्रीष्ट ज्योतिमा प्रकट हुनु भएकै हो। आमेन। पक्का कुरा हो यो प्रिय। यो छलको कुरा, यो भन्ने एउटा यो वचन भन्ने यो एउटा लाइन होइन, यो लेखेको एउटा किताबमा लेखेको कुरा मात्र होइन, तर यो चाहिँ साँच्ची भएको घटना हो है। त्यो क्यामेरामा अगाडि त्यो सुटिङ गरेको सुट होइन यो। यो चाहिँ नि प्रभु येशू ख्रीष्ट चाहिँ दमस्कसको बाटोमा चम्किलो ज्योतिमा प्रकट हुनुभएको सत्य कुरा हो, भएकै थियो। अनि अहिले पनि धेरैवटा ठाउँमा प्रभु येशू ख्रीष्ट चम्किलो ज्योतिमा प्रकट हुनुहुन्छ। कतिले देख्नुहुन्छ चम्किलो ज्योति मैले देखेँ भन्नुहुन्छ, सुतिराखेको बेलामा, हेरिराखेको बेलामा, त्यो तपाईँले अरू कोही होइन, त्यो येशू ख्रीष्टै हुनुहुन्छ। आमेन। म येशू ख्रीष्ट हुँ भनेर पावललाई भन्छ। अब पावलको बारेमा अलिकति फिडब्याक बाहिर अलिकति उता जाउँ न, पावल कस्तो थियो भने सानैदेखि चाहिँ पावल चाहिँ यहुदी मान्छे, सानोदेखि चाहिँ धर्मको बारेमा पुरा इच्छा गर्ने, धर्मको बारेमा मतलब परमेश्वर जान्ने, परमेश्वर खोज्ने साह्रो इच्छुक भएको मान्छे हो सानैदेखि। अनि सानैदेखि फेरि पुरा पढन्ते हो, फेरि पुरा पढ्ने, उसकोमा डिग्री पुरा छ, पुरा थियो उसकोमा डिग्री, कुन कुन किताब हरेक धर्मको उसले पढिसकेको। अनि यहुदी धर्मलाई चाहिँ उसले पुरा मान्थ्यो क्या, बहुत मान्थ्यो उसले, किनभने त्यो शिक्षामा ऊ हुर्किँदै आएको। अनि ऊ जब रोमदेखि यरुसलेममा फर्केर आए त्यति बेलाखेरि उसले एउटा गमलियन भन्ने, मैले नाम ठिकै भने होला, गमलियन होइन, गमलियन एकजना शिक्षक हुनुहुन्छ, त्यो चाहिँ फरेसी हो, सबैले मानेको, फेरि सबले मानेको, उसको अन्डरमा परेको हो, सबैले मानेको गमलियन भन्ने एउटा शिक्षक हुनुहुन्छ, टिचर हुनुहुन्छ। उसले भन्यो भने मान्छेले भन्यो भने पत्याइहाल्ने, उसले भनेको कुरा पत्याइहाल्ने, त्यस्तो खालको शिक्षक थियो त्यो टिचर। उसको अन्डरमा बसेर चाहिँ पावल पढेको, धर्मको कुराहरू पढेको। अनि उसले चाहिँ त्यो यहुदी धर्मलाई चाहिँ उसले चाहिँ आफ्नो बनाइसकेको थियो। के बनाइसकेको थियो? यही नै सत्य हो, यही नै के हो, ट्रु गड हो, यो नै सत्य परमेश्वर हो भनिकन उसले आफ्नो हृदयमा मानिसकेको थियो, ठानिसकेको थियो। त्यही कारणले चाहिँ कसैले यहुदी धर्मको बारेमा केही भन्यो कि उसलाई रिस उठिहाल्ने। अनि क्रिस्चियनहरूले चाहिँ भन्थेन, तर पनि यिनीहरू चाहिँ क्रिस्चियनहरू चाहिँ के हो, यहुदी धर्मको चाहिँ के छ, यिनीहरू चाहिँ विरुद्धमा छ, यिनीहरू चाहिँ खडा हुन्छ भनेर चाहिँ पुरा त्यो समाचार फैलेको थियो। अनि पावललाई चाहिँ साह्रो रिस उठ्थ्यो क्या, क्रिस्चियन देख्नु बित्तिकै पिटिहाल्ने, पक्रेर लगेर जेलमा हालिहाल्ने। धनी मान्छे, पैसावाला हो, यहुदी केटा, त्यस्तो उसको त्यो यहुदी धर्मलाई आफ्नो भगवान, आफ्नो परमेश्वर भनेर चाहिँ सोच्ने व्यक्ति बाटोमा जाँदै गर्दै चाहिँ येशू ख्रीष्टसँग इन्काउन्टर हुन्छ, येशू ख्रीष्टसँग झम्का भेट हुन्छ। हालेलुया, हालेलुया। अनि झम्का भेट भएपछि चाहिँ ऊ बङ्गै लडेर 3 दिन 3 रात एउटा कालो कोठामा बसिबस्छ, अन्धा भएर। के भएर? अन्धा भएर बसिबस्छ। मलाई लाग्छ त्यो अन्धा भएर बस्दाखेरि चाहिँ 3 दिन चाहिँ त्यो त्यसै बसेको होइन। बाइबलले यसरी भन्छ, 3 दिन उसले पानी पनि पिएन, खाना पनि खाएन। उसको खोजी चाहिँ नि, उसको इच्छा चाहिँ के थियो भनेदेखिलाई सानैदेखि सत्य परमेश्वरलाई खोज्ने, के सत्य परमेश्वरलाई खोज्ने अनि पागल झैँ प्रेम गर्ने, उसमा मरिमेट्ने उसको चाहना र इच्छा थियो। अनि जब त्यो समय चाहिँ प्रभु येशू ख्रीष्टसँग झम्का भेट भयो नि, उसलाई यस्तो लाग्यो हृदयमा, सुन्नुहोस् है सबैले जोसले सुन्नुहोस् है एकछिन ल, मलाई मजा आउँदैछ, भित्र आत्माले भन्दैछ कि यहाँनिर शक्तिशाली काम हुँदैछ। हामी भित्र मसँगै जानुहोस् ल, भित्र उसलाई लाग्यो क्या, उसले यस्तो पढेको थियो नि त। अब यहुदी धर्मले त अर्को एउटा पार्टीले त अर्को पार्टीलाई त के नै गर्छ, ढालेरै अनि त्यसको विरुद्धमै कुरा गर्छ नि त। मलाई लाग्छ उसले यहुदी धर्मको बारेमा पढ्दै गर्दा टिचरहरूले त्यही सिकाएको थियो, येशू ख्रिस्ट चाहिँ मर्नु चाहिँ भएको हो तर बौरी चाहिँ उठ्नु भएको होइन सिकेको थियो, उसले पढेको थियो। ऊ मरेको पनि थियो, गाडेको पनि थियो, तर तेस्रो दिनमा बौरी उठ्नु भएन। उद्धारको निम्ति ऊ परमेश्वर होइन, परमेश्वरको पुत्र होइन। ऊ येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र होइन, 3 दिन बादमा बौरी उठेको होइन। यो चाहिँ चेलाहरूले त्यसै लास्टमा लेखेको पनि छ होइन, मत्ती रचित सुसमाचारमा प्रभु येशू ख्रिस्ट चाहिँ बौरी उठ्नु भएको होइन, चेलाहरूले पैसा दिँदै यो चाहिँ हफ्ताको कुरा फैलाएको भनेर पढेको थियो क्या उसले, त्यो बुझेको थियो। टिचरहरूले त्यही सिकाएको थियो सानैदेखि, उसको दिमागमा हृदयमा त्यही कुरालाई के गरेको थियो, भरेको थियो। अनि यहाँ सुन्नुहोस्, उसको इच्छा चाहिँ के थियो भनेदेखिलाई सानैदेखि सत्य परमेश्वरलाई खोज्ने अनि सत्य परमेश्वरलाई प्रेम गर्ने। अनि ऊ कालो कोठामा बसेर नि यसरी सोच्यो, प्रभु यस्तो पश्चाताप गर्यो कि उसले, मैले गर्दै गरेको गल्ती, मैले गर्दै गरेको मेरो परमेश्वर त गलत रहेछ, मैले पुज्दै गरेको यहुदी धर्म त अरे गलत रहेछ, मलाई सिकाएको कुरा परमेश्वर येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्रै हुनुहुँदो रहेछ, उहाँ चाहिँ 3 दिन बादमा बौरी उठ्नु भएकै रहेछ, उहाँले चाहिँ कलवरी क्रुसमा प्राण दिएर रगत बगाएर मानिसहरूको पापलाई धुनु भएकै हो रहेछ, उद्धार र मुक्ति येशू ख्रिस्टमै रहेछ, बाटो र सत्य जीवन चाहिँ येशू ख्रिस्ट पो रहेछ साँच्चीकै। उसलाई त्यस्तो पश्चाताप भयो क्या त्यो कालो कोठामा, हौ प्रभु मलाई क्षमा दिनुहोस्। उफ क्या भयो होला पावललाई, किनभने उसको इच्छा र चाहना चाहिँ के छ, परमेश्वरलाई खोज्ने छ, परमेश्वरलाई प्रेम गर्ने छ, सत्य परमेश्वरलाई खोज्नु नै उसको उद्देश्य बनेको थियो जीवनमा। अहिले दुनियाँको मान्छेहरू त्यस्तै भइरहेछ, ज्ञानी छ, पैसावाला छ, पढेको छ, तर पनि सत्य परमेश्वरलाई चिनेको छैन। पावल जस्तै झुक्किरहेछ, के गरिरहेछ, झुक्किरहेछ भन्नुहोस् न। धेरै मान्छे झुक्किरहेछ, तपाईँ हामी पनि झुक्किएरै केही कुरालाई बुझ्दै थियौँ। अनि परमेश्वर र येशू ख्रिस्ट र हाम्रो पनि काहीँ न काहीँ इन्काउन्टर भएको छ। अनि आज हामीले सत्य बाटोमा सत्य परमेश्वरलाई खोज्दैछौँ। हालेलुया, हालेलुया, हालेलुया। सत्य परमेश्वरलाई खोज्दैछौँ अनि हामीले सत्य परमेश्वरलाई भेटाएको पनि छौँ। तपाईँको सत्य परमेश्वर चाहिँ धर्म, यो चर्च, यो हामीले गर्दै गरेको धर्म होइन है, जीवन हो, जीवन हो यो। कसैले सोध्छ तिमी कुन चाहिँ धर्ममा छौ भनेदेखिलाई मेरो कुनै धर्म छैन, मेरो येशू ख्रिस्ट हुनुहुन्छ। आमेन, आमेन। उहाँ भगवान पनि होइन, उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन। जब उसले त्यो सत्य कुरालाई थाहा पाए नि, आमामामा, 3 दिन बादमा कस्तो भयो होला दर्शक है, खाना पनि खाएको छैन, पानी पनि पिएको छैन, टक्कै उठेपछि चाहिँ नि, टक्कै उठेपछि चाहिँ उसले टक्कै पानीको बप्तिस्मा पनि लिइहाल्छ, येशू ख्रिस्टलाई ग्रहण पनि गरिहाल्छ। त्यहाँबाट यस्तो कुरा भएको छ कि पावलको जीवनमा, तपाईँलाई म बताइदिउँ, सधैँ घोडामा हिँड्ने मान्छे होइन, सधैँ घोडामा, खुट्टा त भुइँमा नटेक्ने मान्छे हो, कहिले कहिले टेक्ने हो, धनी मान्छे, घोडा र घोडागाडीमा मात्रै हिँड्ने हो पावल। यहुदी केटा, धनी, रोम आदि, रोममा पनि शिक्षा लिएको उसले, यस्तो धनी केटा, घोडामा मात्रै, सेतो घोडा, कालो घोडा, कुन कुन घोडा, कस्तो कस्तो कलरको घोडा अहिले हुन्छ नि, मेरोमा कालो गाडी, रातो गाडी, बाइक पनि छ, स्कुटी पनि छ, मेरोमा सेतो गाडी, कुन गाडी चढ्ने, सब गाडी छ भनेको जस्तै धनी धनीहरूले त्यस्तो छ नि, आफ्नो टाइप टाइपको। अहिले यहाँनिर सोरुममा एउटा नयाँ गाडी आओस् त, लन्च होस् त, धनी मान्छेले पहिल्यै किनिहाल्छ। त्यस्तै धनी थियो पावल, पढेको पनि। हेलो, सुन्दै हुनुहुन्छ? पढेको पनि। अब जब येशू ख्रिस्टसँग चाहिँ उसको झम्का भेट भएपछि 3 दिन 3 रात पश्चातापको जीवन बिताएर उठ्यो नि ऊ, त्यहाँबाट चाहिँ ऊ बाइबलमा यसरी लेखेको छ, पैदलै उसले ग्रिक, इटली, रोमभरि टाकटुक ठाउँमा, देश देशमा उसले गाडीमा होइन, घोडामा होइन, हिँडेर प्रचार गरेको छ।
हिँडेर प्रभु येशू ख्रीष्टको बारेमा बताएको छ। यदि तपाईँ अनि मैले यसरी भन्न सक्छौँ कि म प्रभुलाई प्रेम गर्छु भनेर भन्न सक्छौँ भनेदेखिलाई चाहिँ पहिलो हाम्रो जीवनमा नम्बर वानमा एउटा कुरा चाहिँ झल्केर निस्किन्छ, फुटेर निस्किन्छ, त्यो चाहिँ हो सुसमाचार। यदि येशू ख्रीष्टको बारेमा हामी बताउन सक्दैनौँ भनेदेखिलाई चाहिँ नि हामीले यो पनि भन्न हामीलाई सरम लाग्छ कि येशूलाई म पागल झैँ प्रेम गर्छु भनेर। यो भन्न हामीलाई सरम लाग्नुपर्ने कि म प्रभुलाई प्रेम गर्छु, म प्रभुको छोरा हो, म प्रभुको छोरी हो भन्न हामीलाई सरम लाग्नुपर्ने प्रिय। किनभनेदेखि अहिलेसम्ममा हामीले हाम्रो मुखबाट उहाँको बारेमा कसैलाई पनि बताइसकेका छैनौँ प्रिय। कसैलाई पनि जिजसको जे पनि हामीले कसैलाई बताएको छैनौँ होला प्रिय। जसले चाहिँ नि येशू ख्रीष्टलाई प्रेम गर्नु थाल्छ नि, त्यसले चाहिँ येशू ख्रीष्टको बारेमा नि नबताई बस्न सक्दै सक्दैन, सक्दै सक्दैन। जवानहरूलाई सोध्नुहोस् न, कसै प्रेमिका अथवा प्रेमीसँग प्रेम भयो भनेदेखिलाई नि कसलाई भनौँ, कसलाई भनौँ, कसलाई भनौँ हुन्छ। अनि सुनिदिनेले चाहिँ नि सुनिदियो भनेदेखिलाई दिन र रात गएको थाहा पाउँदैनन् फेरि। त्यहाँ भेटेको, यहाँ खाएको, यस्तो गरेको, त्यहाँ गएको, यस्तो आमा टाकटुक भन्दा पनि उसको कहिले कहिले सक्दैन। औँली यसरी गरेर भन्छ, त्यहाँबाट टाकटुक कुरा बताउँदा पनि उसलाई चित्तै बुझ्दैन। रिपिट दिनमा त्यो 3-4 खेप उसलाई त्यो रिपिट गर्दा पनि नि उसलाई त्यो चित्तै बुझ्दैन क्या। किन? किनभनेदेखिलाई त्यो एउटै कारणले हो, उसले उसलाई प्रेमिकालाई अथवा प्रेमीलाई प्रेम गरेको कारणले गर्दा। पावललाई पनि नि प्रभुसँग प्रेमिका जस्तै प्रेम हुन थाल्यो। आमेन। अझ यहाँ कोही हुनुहुन्छ प्रभुलाई प्रेम गर्ने व्यक्ति? हात उठाउने। आमेन, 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 आमेन। म पनि भन्छु, म मेरो येशूलाई म प्रेम गर्छु। हामी सबैले भनौँ न, म मेरो येशूलाई प्रेम गर्छु। त्यत्रो धनी घोडामा हिँडिरहने, खुट्टा जमिनमा ट्याक्कै नटेक्ने मान्छे चाहिँ नि हिँडेर नि खोला तर्दै, नदी तर्दै प्रभुको सुसमाचार सुनाउँदै हिँड्नु थाल्यो। अहिले हामीलाई नि, हामी प्रेम गर्छु, प्रभुलाई प्रेम गर्छु भन्ने व्यक्तिहरूले नि रोडको छेउमै चर्च चाहिन्छ। हाम्रो खुट्टा छ नि जमिनमा राख्नै चाहँदैनौँ हामी। खुट्टामा मैला लाग्छ कि भनेर हामी हिँड्छौँ। खुट्टामा मैला पो लाग्छ कि, ठोकिन्छ कि, साह्रो पो पर्छ, मेरो त सास पो बढ्छ उकालो हिँड्दा। त्यही कारणले मलाई के चर्च चाहिँ रोडकै छेउमा अझै यस्तो चाहन्छ, यी दुलोमै निस्किनु साथै, दैलोबाट निस्किनु साथै ढोका भेटोस् जस्तो हामीलाई फिल हुन्छ। तब हामी कसरी भन्न सक्छौँ कि म प्रभुलाई पावल जस्तो प्रेम गर्छु भनेर? किनभने प्रेम भयो भनेदेखिलाई चाहिँ नि हामी प्रभुको बारेमा नबताई, नहिँडिकन, नबताइकन सक्दै सक्दैनौँ प्रिय। हालेलुया, हालेलुया। प्रभुको बारेमा नबताइकन, नभनिकन हामी सक्दैनौँ क्या, बस्नै सक्दैनौँ। प्रभुको लागि, प्रभुको बारेमा बताउँछौँ। अहिले हामीले त जय मसीह भन्न सरम लाग्छ होला सायदै बजारमा। हुन त यो डायलग धेरैले भनेको हो, तर आज यहाँ टपिकमा आएर मात्रै भन्दैछु। हामीलाई धेरैचोटि बाहिर जय मसीह गर्नु पर्छ। कसैले हामीलाई जय मसीह भन्यो बजारमा भनेदेखिलाई अलिकति अनौठो लाग्छ नि, भित्र अलिक अप्ठ्यारो लाग्छ कि ला के भएको यो, लुकुम कतै लुकुम जस्तो हुन्छ क्या, के भएको थियो? Because the reason is only one, एउटै मात्रै कारण छ, त्यो चाहिँ हो हामीले प्रभुलाई नै अझै प्यारो, प्रभुलाई प्रेम गर्न सकेकै छैनौँ, खोलेकै छैन त्यो फुटो, त्यो मन, त्यो मोहन, त्यो हृदय फुटेकै छैन येशूको लागि। हामी हिँडेर पनि प्रभुको सुसमाचार गर्नुपर्छ। गाडीमा चढ्नुपर्छ, गाडीमा नचढ्नु भनेको होइन, गाडीमा चढ्नुपर्छ, गाडी पनि किन्नुपर्छ, तर हामी विश्वासीले चाहिँ नि हिँड्नु पनि सिक्नुपर्छ। हामी माटोलाई टेक्नुपर्छ, किनभने यो सृष्टि माटोबाटै बनिएको हाम्रो यो शरीर। हामीले जब माटोलाई टेक्छौँ नि, त्यहाँनिर नि बाइबलले यसरी भन्छ, हेर्नुहोस्, यहाँ लेखेको छु कि छुइनँ नि, तर स्पष्टसँगले भन्नु पऱ्यो नि त होइन। अब टक्कै भनिदियो भने त बा बिग्रिन पनि सक्छ। पद चाहिँ याद छ, भजन सङ्ग्रह 4:7 यसरी लेखेको छ। सरी, भजन सङ्ग्रह 4:7 होइन, नसुर्ताउनुहोस्, म त्यही शक्तिमा कुदिरहेको छु। व्यवस्था 11:24 यसरी लेखेको छ, तपाईँले अहिले नपल्टाउनुहोस्, नोट गर्नुहोस्। व्यवस्था 11:24 तिमीहरूले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ। आमेन। तिमीहरूले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ। अनि बाइबलमा यसरी पनि लेखेको छ, तिमीले टेकेको भूमि पवित्र हुनेछ। आमेन। त्यही कारणले विश्वासीले यो जान्नुपर्छ, हामीले चाहिँ खुट्टाले चाहिँ टेकेर नि सुसमाचार सुनाउन पर्छ। किनभने बाइबलले यसरी भनेको छ, तिम्रो खुट्टाको पैतालाको धुलोले गमाइदिनेछ। आमेन। घरमै बेलाटी कसेर टिभी हेर्ने र फोन हेर्ने समय छैन। अब यसो गाउँघरमा डुल्नुपर्छ हामी, पल्लो छेउ र माथिल्लो छेउ जानुपर्छ हामी। सुन्नुहोस् है, प्रेम भनेको चाहिँ नि यहाँ अघि हामीले पढ्यौँ नि, दोस्रो आज्ञा चाहिँ के अरे?
आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर्नु।
जोडकै भनिदिनुहोस्।
आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर्नु।
ओके, सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस् है, आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम गर्नु चाहिँ दोस्रो आज्ञा हो प्रभुको। अनि प्रेम गर्नु चाहिँ नि आफ्नो किचनमा पाकेको एक बटुका सेयर गर्नुलाई मात्र प्रेम भन्दैन। प्रेम भनेको चाहिँ नि आफ्नो छिमेकी चाहिँ नि भित्र हेर्नुहोस् कि उसको आत्मा मर्दै गरेको, उसको आत्मा मर्दै गरेको, उसको नरक जाँदै गरेको जीवनभित्र आत्मा, त्यसलाई हेरेर नि दुई शब्द भए पनि प्रभुको बारेमा बताउनु चाहिँ प्रेम हो। तपाईँले बुझ्नु यसरी भएको होला नि त, प्रेम भनेर चाहिँ छिमेकीलाई माफ गर्नु, क्षमा गर्नु, गएर अँगालो मार्नु, उहीसँग गएर चिया खाइदिनु, खाना खाइदिनु, उसलाई हेल्प गर्नु, त्यो टाकटुक नि ब्याकको कुरा हो। प्रभुलाई यदि प्रेम गर्नु थाल्यो भनेदेखिलाई चाहिँ सबभन्दा पहिलो प्रेम चाहिँ नि छिमेकीलाई चाहिँ के जान्छ भनेदेखिलाई सुसमाचार। आमेन। अनि पावलको जीवनबाट चाहिँ त्यही चाहिँ सुरु भएको छ। अनि त्यो चाहिँ जब सुरु हुन्छ नि, मृत्युले पनि हामीलाई प्रभुको प्रेमसँग अलग गर्न सक्दैन। कसैले भन्छ आमेन चर्को स्वरमा? मृत्युले पनि, केले पनि? सबैले भन्नुहोस् न, मृत्युले पनि हामीलाई प्रभुको प्रेमदेखि अलग गर्न सक्दैन भन्नुहोस् न। पक्का हो? पछि बन्दुकको नाल चाहिँ यहाँनिर निधारमा आउँदाखेरि चाहिँ शद्रक, मेशक अनि अबेदनगोको जस्तो हाम्रो जीवन स्थिरता रहन्छ, रहन्छ भन्नुहोस् न। आँटिलो हुनुपर्छ हाम्रो छोराछोरीहरू। आमेन। दोमनमा जिउनु हुँदैन। प्रेम गर्छु त प्रभुलाई, गर्छु गर्छु, स्वर्ग जाने हो, जाने जाने हो, 100% स्वर्ग मेरो हो भन्नुपर्छ। आमेन। हालेलुया, हालेलुया। यत्रो टिलिलिली टल्केको तरवार चाहिँ नि बाइबलले भन्छ पावलको घिच्रोमा राखिएछ नि। कस्तो होला? रोममा, यता इजरायलमा थियो जेलमा हो, त्यहाँबाट उसलाई अब सार्नु पर्यो। रोमको जेलमा सार्दै गर्दाखेरि, लाँदै गर्दाखेरि चाहिँ नि, सुन्नुहोस् है, अलिकति कथा घट्छ आइगयो कि, रोमको जेलमा सार्दै गर्दाखेरि चाहिँ, लाँदै गर्दाखेरि चाहिँ 40 जना थियो भन्छ एउटै बोटमा, पावलसँग बोटमा नाउमा 40 जना सिपाहीले चाहिँ उसलाई पक्रेर लाँदैछ। अब सारेको एउटा सिफ्ट गरेको एउटा जेलदेखि अर्को जेल, रोमको जेल, त्यो जेलको नाम एकछिन कसैलाई थाहा छ? मामाटोन। मामाटोन भन्ने जेल सबभन्दा फेमस रोमको जेल हो, मामाटोन भन्ने जेल। पावललाई त्यहीँ लगेर राखेको। अनि त्यहाँनिर 40 जना सिपाहीले लगेर जाँदै गर्दाखेरि चाहिँ नि यस्तो डरलाग्दो हुरी आयो कि त्यहाँ, यस्तो डरलाग्दो जुन चाहिँ येशू ख्रिस्ट हुँदाखेरि चेलाहरूसँग हुरी आयो नि, त्यस्तै प्रकारको डरलाग्दो हुरी आयो। पावल जसलाई जे अब ऊ कैदी लाँदैछ पक्रेर नि, उसले उठेर यसरी भन्छ, नडराऊ, कोही पनि नडराऊ। कसैले अब घरको ला मेरो बुढी मर्छ होला, भनेर अर्कोलाई मेरो छोरा एक्लै छ घरमा, मेरो छोरी एक्लै छ, मेरो परिवार भन्दै रुँदैछ। अब त्यहाँ 40जना सिपाहीहरू बचाऊ बचाऊ भन्दैछ। कस्तो हुन्छ होला अन्धेरी कोट, अन्धेरी नदीमा कत्रो छाल आउँदैछ, गाडाङ गुडुङ गर्दैछ, मर्ने कन्फर्म छ अब 40जना, पावलसँग 41जना। पावलले त्यसमा उठेर भन्छ, हे 40, कोही पनि नडराउनुहोस्, कोही पनि नडराउनुहोस्। हिजो बेलुकी पवित्र आत्मा एउटा स्वर्गदूतको रूपमा मसँग आउनु भएको छ अनि उहाँले यसरी भन्नुभएको छ, तिमीहरू 40जना कोही पनि मर्ने छैनौ, तिमीहरू कोही मर्दैनौ, नडराऊ नडराऊ, म छु, मेरो परमेश्वर हामीसँग हुनुहुन्छ। पावलले यसरी चिच्चाएर भनेको छ। पढ्नुहोस् है, प्रेरित 22, 23तिर 27 28सम्म छ। अब म त्यही कथाहरू भन्दैछु। नडराऊ कोही पनि। वाउ, कोही पनि डराउन त डराए, तर पावल त्यो नआउने डुब्यो पनि, सुन्नुहोस् है, डुब्यो पनि कि, तर बाइबल यसरी भन्छ, त्यो चाहिँ नि किनारमा डुब्यो तर सबै बाहिर निस्क्यो, 40जना नै बाँचेको छ। अनि नि मिठो कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ 40जनाले प्रभु येशू मसीहलाई मुक्तिदाता र उद्धारकर्ता भनी विश्वास गरे। हालेलुया, हालेलुया, हालेलुया। अब त्यो रोममा मामाटोन भन्ने जेलमा उसलाई कालो कोठरी, धुवाँ पनि आउने, त्यहाँनिर हावा पनि छिर्दैन, केही सानो उज्यालो पनि छैन, त्यस्तो अँधेरो कोठामा लगेर राखेको छ। यहाँ हाम्रो बाबुहरूलाई तपाईँहरू कतिलाई पढेको छम झलझल आउँदैछ अब त होइन, कालो कोठरीमा राखेको छ, त्यो पनि एकदम त्यो टाइट अनि टाइट सेक्युरिटी, भित्र पनि त्यस्तो अब सुत्नु त्यति मजाले नपाउने, अब यता सुतेपछि यता हल्लिनु नपाउने, त्यति साह्रो सानो कोठा, कालो कोठामा पावललाई राखेछ। अब भोलि ऊ मर्दैछ, यत्रो लामो, यति लामो टिलिलिल टल्केको के तरवाल लिएर नि, साँच्ची नै घटना है यो, म त्यो त बनाएर भन्दै छुइनँ। चिसो भयो होला बिचरा, रोममा अलिकति गरम छ, अनि मरुभूमि हो, डेजर्ट एरिया जस्तो हो रोम होइन, सुखौरो हुन्छ रोममा। त्यस्तो ठाउँमा अलिकति गरममा यति लामो तरवाल घिच्रोमा ठ्याक्कै राख्दाखेरि त चिसो पनि भयो होला क्या पावललाई, घिच्रोमा अलिकति चिसो भयो होला। छोड्छस् कि छोड्दैनस् येशूलाई? तेरो धर्म छोड्छस् कि छोड्दैनस्? त्यस्तो राख्दा पनि पावलले एउटा कुरा भनेको छ, मलाई प्रेम गर्नुहुने येशू मसीहले तिमीलाई पनि प्रेम गर्नुहुन्छ, तिमीलाई पनि प्रेम गर्नुहुन्छ। मलाई मार न प्लिज, मलाई मार न। किन? किनभने मैले मेरो दौड सिद्धाइसकेको छु। मार प्लिज, मलाई मार। किन मार? किन भनेदेखिलाई चाहिँ मैले एउटा मान्छेलाई मारेको थिएँ मेरो शासनमा एउटा मान्छे स्टेफनलाई ढुङ्गाले हिर्काएर मान्छेले मार्दै थियो, जेलबाट निकाली निकाली क्रिस्चियनहरूलाई छानी छानी मार्दै थियो, आगो लागिरहेको थियो। त्यो टाइममा स्टेफनले माथि उकालो स्वर्गमा हेर्दाखेरि उसको मुस्कान देखेको थिएँ, स्वर्ग उग्रेको देखेको रहेछ उसले भनेर मलाई पवित्र आत्माले पछि भन्यो। अनि त्यही चाहिँ म पनि देख्न चाहन्छु।
Amen.
पावलले त्यही भन्यो, मलाई मार न, I want to go, म येशूका भेटमा जान।
Hallelujah.
साँच्ची पो हुनुहुन्छ है येशू ख्रिस्ट। पावलले त्यस्तो भन्यो क्या, मलाई मार न लु, म त येशूलाई कहिले भेटौँ भइरहेको छ, मार, मेरो सिद्धियो र मेरो दौड सिद्धियो त, मार मलाई, काटिहाल्न मलाई। हालेलुया। जब प्रभुसँग हाम्रो घनिष्ठ प्रेम, हाम्रो उद्देश्य नै प्रभुसँगको प्रेम, प्रभुसँग जोड्ने प्रेम, हाम्रो प्रभुसँगको त्यो घनिष्ठता प्रेमसँगको हाम्रो त्यो अन्तिम इच्छा रहन्छ नि, हाम्रो इच्छा न हाम्रो उद्देश्य नै त्यही रहन्छ नि, तब त्यो कुराहरू बगेर निस्किन्छ हाम्रो जीवनबाट। आमेन, आमेन। मार मलाई लु, मार। हालेलुया। उहिलेको समयमा चाहिँ नि त्यो टाइममा अब रोम, त्यो शताब्दीको इसाईहरूले यति साह्रो सहेको छ। अब अत्याचार भनौँ न, सानो कुरा बताउँ, एउटा रोममा चाहिँ अचानक राजा मरेर चाहिँ नाम अर्को एउटा राजगद्दीमा बसेको छ, जो चाहिँ खान्छ मात्रै पिउँछ मात्रै, वास्ता छैन जनताको। उसले खान्छ मात्रै पिउँछ, मजा गर्नु मात्रै छ उसलाई। ऊ माथि आएर बसेको थियो, सायद त्यसको नाम निरु होला, बाइबलमा निरु नै लेखेको छ। निरु भन्ने एउटा उसको शासनमा चाहिँ नि अचानक रोममा आगो लाग्छ। अस्ति नेपालमा आगो लागेको जस्तो, जेनजी भएको जस्तै अचानक रोममा आगो लाग्छ। अनि आगो लाग्दाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई मान्छेहरूले त्यो निरुलाई दोषाउनु थाल्छ, यसको कारणले यसले जलायो होला, किनभने यसले जलायो भनेदेखिलाई चाहिँ यसको ठुल्ठुलो बिल्डिङहरू बनाउनुको लागि, यसको इलाका बनाउनुको लागि यसले नै आगो लगाएको हुनुपर्छ भनेर त्यस्तो त्यस्तो कता कता समाचार फैलिँदै थियो क्या। त्यहाँबाट अब निरुलाई के गरौँ के गरौँ भयो। त्यहाँबाट निरुले चाहिँ कसलाई निशाना बनायो? क्रिस्चियनहरूलाई निशाना बनायो, जो चाहिँ प्रभुको प्रचार गर्थ्यो, जो चाहिँ एकदम नम्र व्यक्तिहरू थियो, कसैलाई नबिजाउने मान्छेहरू थियो, उनीहरूलाई नै। किनभनेदेखिलाई चाहिँ पहिल्यैदेखि चाहिँ यहुदी धर्महरूले चाहिँ क्रिस्चियनहरूलाई टार्गेट बनाएको थियो, किन यिनीहरूले चाहिँ हाम्रो धर्मलाई चाहिँ पुरा, यिनीहरू हाम्रो धर्मको विरुद्धमा बोल्छ, हिँड्छ, हामीले बोलाएको पूजाहरूमा आउँदैन। सुन्नुहोस् है, क्रिस्चियन, असल क्रिस्चियन चाहिँ त्यस्तो हुन्छ। नभए चाहिँ असल प्रभुलाई प्रेम नगर्ने, प्रभुलाई प्रेम गर्नेहरू चाहिँ त्यसरी बोलाएको ठाउँमा जाँदैन। प्रभुलाई माया गर्नेहरू, कति ट्याक्सी ड्राइभरहरू सुन्नुहोस् है, के के को त्यो पूजाको लागि पैसाहरू उठाउँछ, तपाईँले प्रभुलाई सम्झिनुहोस्। त्यो शताब्दीको विश्वासीहरू, प्रभुलाई प्रेम गर्ने विश्वासीहरू चाहिँ त्यस्तो थियो। प्रभु भनेपछि मरिमेट्थ्यो। किन? किनभने उद्देश्य नै प्रभुलाई प्रेम गर्ने थियो, प्रभुलाई पाउने, प्रभुलाई कहिले भेटौँ भन्ने उनीहरूको उद्देश्य थियो। अनि त्यो राजा, त्यो के भन्दै थियो नाम?
नेरो।
निरोले चाहिँ नि त्यो अब इसाईहरूलाई टार्गेट बनाएर चाहिँ यिनीहरूले हो आगो लगाएको। बिचरा अब होइन पनि भन्नु सक्दैन, इसाईहरू प्रभुलाई प्रेम गर्ने व्यक्तिहरू नम्र हुन्छ, चुप्पो लागेर बोल्छ, त्यो बोल्दैन, मुख चुप्पो लागेर बस्छ, एकदमै धीरजी हुन्छ। अघि भनेको कुराहरू क्या यीशु ख्रीष्ट जनाएको थियो नि, पहिलो कोरिन्थी 13:4-5 होइन, त्यो कुराहरू सबै उनीहरूमा थियो है। हामीमा पनि त्यो कुराहरू हुनुपर्छ। दयाले भरेको हृदय, एकदमै राम्रो त्यस्तो खालको क्रिस्चियनहरू थियो कि तिनीहरूलाई चाहिँ यिनीहरूले आगो लगाएको भनेर चाहिँ बिचरा पक्रिँदै तपाईँले पत्याउनु हुन्न होला, विश्वास गर्नुहुन्न होला, प्रेरितको पत्र लास्ट लास्टमा पढ्नुहोस् कि यसरी लेखेको छ, इसाईहरूलाई त्यो शताब्दीको क्रिस्चियनहरूलाई रोममा यसरी मार्यो, छाला काट्यो, उनीहरूको त्यो छालामा नि नुन दलिदियो। हालेलुया। त्यसरी सहेको छ प्रभुको छोराछोरीले। आमेन। अन्त नुन दलिदिएको छ। अनि त्यति मात्र नभएर नि उनीहरूलाई चाहिँ नि बटारेर चाहिँ नि रोटी, ठुलो रोटी बेलेर चाहिँ त्यो भित्र चाहिँ उनीहरू क्रिस्चियनलाई बटारेर, पालै पिलो बटारेर तेलमा, उम्लिँदै गरेको तेलमा फ्राई गरेको छ। सत्य कुरा हो यो। हालेलुया। त्यसरी सहेको छ उहिलेको विश्वासीले। चट चट घिच्रो काटेको छ उनीहरूको, खुन त यति बिक्न बगाएको छ उनीहरूको। यसरी पनि लेखेको छ, हेर्नुहोस् त, तपाईँले त्यहाँ पढ्नुहोस् कि 23-24तिर प्रेरितको क्रिस्चियनहरूलाई चाहिँ एउटा एउटा वाचामा लगाएर चाहिँ नि त्यो उयसको बाटोमा, रोमको बाटोमा चाहिँ जहाँ जहाँ अँध्यारो छ नि त्यहाँनिर यसरी गाडेर चाहिँ के भन्छ, पुल्ठोको उयो पुल्ठो बनाएर राखेको छ इसाईहरूलाई, जलाएर उनीहरूको त्यो जलेको त्यो प्रकाशले चाहिँ मान्छेहरू हिँड्ने बाटोमा इसाईहरूले त्यसरी सहेको छ पहिलाको इसाईहरू। हामी सानो कुरा आउँदाखेरि प्रभुलाई छोडिहाल्छौँ, सानो कुराले हामी प्रभुदेखि अलग गरिहाल्छ क्या। त्यसमा चाहिँ मलाई अलिकति पत्याउनु गाह्रो लाग्छ फेरि, म प्रेम गर्छु प्रभुलाई भन्नेहरूलाई क्या। आइफोन किन्दैन भने छोराछोरीले प्रभु न सबु, जाँदिनँ चर्च। राम्रो कलेज पढाएन भने के को प्रभु, चर्च के को चर्च, के को प्रार्थना, के को युथ सेवा। सानो मन दुख्यो भनेदेखिलाई वर्षौँ दिन चर्च आउँदैनौँ। कसरी प्रेम, प्रभुको प्रेमसँग अलग भएँ, प्रभुलाई प्रेम गर्छु पावल जस्तो भनेर कसरी भन्न सक्छौँ? त्यो शताब्दीको मण्डलीहरू त्यस्तो थियो, मसान बनाएर राखिदिएको थियो, माथि जलाएर। पावलको घाँटीमा टक्क चिसो आउँदाखेरि पावलले भने मलाई मार, किनभने नि पावलले यसरी कस्तो शक्तिशाली शब्दले भनेको छ, तपाईँले त्यो पढ्नुहोस् है, अनि तपाईँले पनि त्यो भन्नुहोस्, किनभने नि मलाई मार, किनभने जिउनु मेरो लागि ख्रिस्ट हो, मर्नु चाहिँ मेरो लागि लाभ हो। आमेन, आमेन। अब उपरान्त जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। मलाई मार न, म कहिले येशूलाई भेटौँ। आमेन, हालेलुया। गरिबहरूलाई देख्दा हृदय क्या भित्रबाट, गरिबको त्यो भण्डारमा नि चामल नहुँदाखेरि हामीलाई तितो नमिठो लागेर त्यो गरिबलाई बिचरा भन्नुभन्दा चाहिँ नि यसो गएर 100 रुपियाँ दिनु भन्दाखेरि चाहिँ म चाहिँ भन्छु, ऊ भित्र नि मर्दै गरेको उसको आत्मा चाहिँ नरकमा जाँदै गरेको देखेर चाहिँ नि उसलाई येशू दिनु चाहिँ सबभन्दा ठुलो कुरा हो। आमेन। एउटा माग्नेलाई बिचरा उता अन्त के अरे कस्तो माग्दैछ हेर न, लुगा पनि फाटिरहेछ, 100 रुपियाँ त दिन्छु नि हौ बाउ, 100 रुपियाँ त दिँदा केही पनि हुँदैन हौ, 10 रुपियाँ दिएन, ए 100 रुपियाँ दिन्छु नि, लु दे। त्यो 100 रुपियाँ दिनु भन्दाखेरि चाहिँ नि उसको तपाईँले त्यो बाहिरको स्वरूपको त्यो बिचरालाई देख्नुभयो नि, भित्र चाहिँ नि प्रभुलाई प्रेम गर्नेले भित्र देख्छ, भित्र उसको आत्मा मर्दै गरेको देख्छ, उसको भित्र मर्दै गरेको न उसको आत्मा चाहिँ नरकमा जाँदै गरेको देख्छ। हामीले देख्नुपर्छ है विश्वासी, सुन्नुहोस् है, हामीले हाम्रो छिमेकीको भित्र आत्मालाई देख्नुपर्छ, यो मर्दैछ, यो कहिले मर्छ, यसको भित्रको आत्मा नरकमा जाँदै गरेको देख्नुपर्छ। हामीले त्यो भिडियोतिर कोही बेला देख्छौँ नि, नरकमा यसरी आगोमा जाँदै गर्दै गरेकोहरू हो, त्यस्तो चाहिँ नि उनीहरूको जीवन देख्नुपर्छ, उनीहरूको आत्मा मर्दै गरेको छ देख्नुपर्छ हामीले। त्यो चाहिँ कसले देख्छ भनेदेखिलाई चाहिँ जसले चाहिँ येशू प्रभुलाई पागल चाहिँ प्रेम गर्छ, त्यो व्यक्तिले देख्नु थाल्छ। आज हामीले धेरैले हात उठायौँ होइन, प्रभुलाई प्रेम गर्छु भनेर, मैले पनि उठाएँ। सुन्नुहोस्, अब यहाँदेखिको उपरान्तको जीवन जाँदै गर्दाखेरि चाहिँ त्यो गरिबभन्दा गरिब, त्यो लाचार मान्छेलाई देख्दै गर्दा, त्यो माग्ने मान्छेलाई देख्दै उसको त्यो बाहिरी रूपलाई नहेर्नुहोस्। अहिले तपाईँलाई छक्काइदिन्छ त्यसले त। 5 रुपियाँ, तपाईँले 100 रुपियाँ दिनुभयो भने पर गएर लुगा फेरेर नयाँ भएर पिक्चर हेर्नु पनि जानु सक्छ, ऊ केटी घुमाउनु जानु पनि सक्छ, तर त्यो चाहिँ नि गलत हो। तर तपाईँले भित्रको आत्मालाई हेरेर चाहिँ त्यसको मर्दै गरेको आत्मालाई हेरेर चाहिँ नि सुसमाचार दिनु, येशू ख्रिस्टको बारेमा बताउनु, उद्धार र मुक्ति बारेमा बताउनु चाहिँ सबभन्दा ठुलो कुरा हो। आमेन। यो मुख चाहिँ चुप राख्नु हुँदैन प्रिय। कतिले गाडीमा जिजस लेखेको हुन्छ। एकपल्ट त्यसरी नै दुई तिनजना आमाहरू सेवा सकेर जाडोमा 11 11:30 बेलुका गाडी रोकिरहेको थियो, जिजसले कुनै गाडीले पनि रोकेन, एउटा जिजस लेखेको गाडी आयो। अपुइ कस्तो ढुक्क हुन्छ नि अब हामीलाई कसै कोही क्रिस्चियन भेट्दा अथवा कोही जिजस लेखेको अब केही भर्सहरू लेखेको देख्दा, घरमा कसैको क्रुस चाहिँ त्यो ढोकामा देख्दा हामीलाई कस्तो मजा आउँछ कि आउँदैन भन्नुहोस् त? आफ्नो फिल लाग्छ कि लाग्दैन? त्यो दिदी, त्यो आमा दिदी बहिनीलाई पनि त्यस्तै लागेको छ। माथिबाट जिजस लेखेको गाडी आउँदाखेरि कस्तो खुसी लाग्यो, वाउ, अब त यसले त पक्कै रोक्छ हामीलाई, ढिलो पनि भइसकेको छ, जाडो पनि लागिरहेछ, दाजु भन्यो कि उसले साँच्ची नै रोक्यो। आमेन। उसले साँच्ची नै रोक्यो कि, तर उसले यति चाहिँ बाहिर निकालेर के भन्यो भने त्यो दिदी बहिनी, त्यो आमा दिदी बहिनीलाई, तपाईँको ट्याक्सी लेखेको छ यहाँ भनेर त्यति लगाएर ग्यार लाएर गयो। त खाली थियो गाडी, ट्याक्सी लेखेको छ यहाँ, अन्त गाडी रोकेको। आमा, मुखले प्रचार गर्नु सक्दैन भने गाडीमा जिजस लेखेर उद्धार र मुक्तिको कुरा लेखेर फाइदा छैन। उद्धार र मुक्ति चाहिँ हामीले हाम्रो जीवन जियाइबाट, हाम्रो बोलीबाट नि मानिसहरूको जीवनमा पुर्याउन सक्नुपर्छ, सुसमाचार पुर्याउन सक्नुपर्छ। आमेन, आमेन, हालेलुया।
हालेलुया।
म तपाईँलाई बताइदिउँ, तपाईँ यत्तिकै नरहनुहोस्। तपाईँले म प्रभुलाई प्रेम गर्छु भनेर भन्नुहुन्छ भनेदेखिलाई चाहिँ नि सुन्नुहोस् है, एउटा कुरा, मिठो कुरा, शक्तिशाली कुरा। तपाईँको गाउँमा नि, एउटा गाउँमा चाहिँ नि खालि एउटै परिवार मात्रै क्रिस्चियन थियो अरे। 5 वर्षमा पनि खालि एउटै क्रिस्चियन, 10 वर्ष भयो एउटै मात्रै घर, 20 वर्ष भयो त्यो पनि छैन। किन हरायो? किन भनेदेखिलाई नि उसले मुखले कहिले पनि, जीवनले कहिले पनि सुसमाचार सुनाएन, उसको गाउँ बाँचेन। आज हाम्रो पनि 5 वर्षमा, 3 वर्षमा, 10 वर्ष, 15 वर्ष भयो विश्वासी भएको, गाउँमा 5को 5 परिवारै छ, 2को 2 परिवारै छ। किन? किन? किन?
किनभनेदेखिलाई हामीले नि सुसमाचार सुनाएको छैनौँ, हाम्रो जीवन जिआइबाट पनि सुसमाचार दिएको छैनौँ प्रिय। कसरी बाँच्छ? अनि हामी किन ठुल्ठुलो कुरा गर्ने? संसारको मुक्तिदाता, उद्धारकर्ताको, राजाहरूका राजा, प्रभुहरूका प्रभु, त्यत्रो महान परमेश्वरलाई किन छलको जिब्रोले भन्ने म तपाईँलाई प्रेम गर्छु? हाम्रो गाउँ बाँच्नुपर्छ, हाम्रो छिमेकी बाँच्नुपर्छ प्रिय। आमेन, आमेन, हालेलुया। प्रभुलाई एकचोटि जोरदार ताली बजाएर महिमा दिउँ। पावल चाहिँ त्यस्तो व्यक्ति थियो प्रिय। हामी के भन्छौँ? मान्छेको रियालिटी के हुन्छ? अहिले हामीले प्रेम गर्छौँ भन्नेको पनि सायद त्यसको केही उद्देश्य होला। हाम्रो उद्देश्य छ भने पनि येशू हुनुपर्छ। हाम्रो उद्देश्य स्वर्गीय होइन, हाम्रो उद्देश्य शान्ति होइन, हाम्रो उद्देश्य चङ्गाइ पाउनु होइन, हाम्रो उद्देश्य चाहिँ नि येशू ख्रिस्ट मात्र हो। मान्छेको रियालिटी, मान्छेको सत्यता के हो भनेदेखिलाई नि, प्रभु मलाई एउटा नोकरी दिनुहोस्, प्रभु मलाई एउटा नोकरी दिनुहोस्, म जहिले पनि तपाईँको सेवाकाई गर्छु, सेवामा हिँड्छु भनेर रिग रिग ग्रिग गरी गरी के गिट गिट गरी गरी प्रभुलाई एउटा नोकरी माग्छ, अनि उसलाई नोकरी पनि दिन्छ प्रभुले। तर नि त्यो नोकरी पाएको 2-3 दिनदेखि चाहिँ ऊ कुन चाहिँ दुलोमा लुक्छ लुक्छ पत्तै चल्दैन, कुन चाहिँ दुलोमा कहिले निस्किन्छ, कुन चाहिँ दुलोबाट कहिले भाग्छ थाहै हुँदैन प्रिय। अनि कसरी भन्न सक्छौँ हामी म पावल जस्तो कि म प्रभुलाई प्रेम गर्छु? हाम्रो रियालिटी, हाम्रो सत्यता, मान्छेहरूको सत्यता के छ भनेदेखिलाई नि हामी यसो भन्छौँ, प्रभु एउटा गाडी प्लिज, एउटा गाडी दिनुहोस्, म त्यो गाडी नि सङ्गतिमा हिँडाउँछु, मण्डली बोक्छु भनेर हामी प्रभुसँग पुरा गिर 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 गर्दै प्रभुलाई एउटा गाडी माग्छौँ। अनि प्रभुले हामीलाई गाडी दिनुहुन्छ। सङ्गति पनि हो, 1-2 दिन हिँड्छ कि त्यहाँबाट त पछि पछि त ठुल्ठुलो कुरा गर्नु थाल्छ। त्यो मैले कहाँ, यो त मेरो मेहनतले किनेको, प्रभुले कहाँ दिएको भन्छ। त्यहाँबाट त्यो जिजस लेखेको एउटा ड्राइभर आएर ट्याक्सी ल्याएछ यहाँ भनेको जस्तै हाम्रो बोली हुन्छ, घमण्डहरू आउँछ क्या हाम्रोमा। घमण्डहरू पहिला पैदा हुन थाल्छ। जति बेसी पैसा त्यति बेसी घमण्ड, जति बेसी धन दौलत त्यति बेसी घमण्ड आउँछ क्या। त्यसले चाहिँ नि नष्ट, अन्तमा त्यसले हामीलाई सर्वनाश बनाएर छोड्छ। हामी के भन्छौँ? प्रभु मलाई पैसा दिनुहोस्, यति साह्रो धन सम्पत्ति दिनुहोस् ताकि म अरूलाई दिन सकौँ, अरूलाई दिने व्यक्ति बन्छु म प्रभु, दशांश भेटी डबल डबल हाल्छु भन्दै हामी प्रार्थना गर्छौँ। प्रभुले टेस्टको लागि नि अलिकति दिनुहुन्छ कि गोजी भरेको हुन्छ, त्यहाँबाट त्यो मान्छेको बेहोरा सानो डरलाग्दो देखाउँदैन त त्यो मान्छेले। अब बेहोरा चाहिँ कस्तो देखाउँछ त्यो चाहिँ नभन्नु, तर बेहोरा चाहिँ देखाउँछ, बेहोरा चाहिँ पक्का देखाउँछ। बेहोरा सक्नु दिएको होइन नि प्रभुले पैसा, प्रभुको नजिक जानु दिएको त, अरूलाई दिन्छु भनेर दिनुभएको प्रभुले। आमेन। खोइ त्यो कहाँ गयो पावलको जस्तो त्यो? तर प्रभुलाई प्रेम गर्ने व्यक्तिले चाहिँ यसो भन्छ है, सुन्नुहोस् है, सबैले यो भन्नुपर्छ, म मेरो मण्डलीलाई यो सिकाउँछु पवित्र आत्माको अगुवाईमा। सुन्नुहोस्, मलाई प्रभु पावल जस्तै यसरी भन्नुपर्छ, मलाई प्रभु नोकरी चाहिँदैन प्रभु, मलाई प्रभु पैसा रुपियाँ चाहिएन प्रभु, प्रभु मलाई गाडी केही चाहिएन प्रभु, मलाई धन सम्पत्ति चाहिएन, I need you Lord, मलाई तपाईँ भए पुग्छ। कसैले भन्छ त्यसो? कसैले भन्दैन। तर हामीले भन्न सिक्नुपर्छ, प्रभु मलाई तपाईँ भए चाहिँ पुग्छ, मलाई तपाईँ चाहिएको छ प्रभु, I need you Lord. पावलले त्यही भने प्रिय, मलाई सबै घोडा सोडा घोडा गाडी केही चाहिएन, मलाई त्यो यहुदीको त धन सम्पत्ति केही चाहिएन प्रभु, मलाई तर तपाईँ भए पुग्छ, तपाईँ भए पुग्छ। I need you, मलाई तपाईँ चाहियो प्रभु, मलाई नोकरी चाहिएन, मलाई पैसा रुपियाँ चाहिएन, मलाई ठुलो मान्छे बन्नु छैन प्रिय, मलाई माथि प्रभु, मलाई माथि उचाइमा पुग्नु छैन, किनभने म त्यो ठाउँमा पुगेर तपाईँलाई गुमाएँ भनेदेखिलाई व्यर्थै हो सबै। किनभने बाइबलले पनि त्यही भन्छ, सारा संसार हात पार्यो भने आत्मा चाहिँ गुमायो भने के लाभ तिमीलाई? हामीले यो भन्नुपर्छ घुट्नामा गएर प्रिय, अब छैन समय, यो भन्नुपर्छ कि प्रभु I need you Lord, I need you. हामीले धेरैले त्यो भन्न छोडेका छौँ। हामीले धेरैले यसरी भन्छौँ, प्रभु मलाई यो समस्याबाट हटाइदिनुहोस् प्रभु, मलाई पैसा दिनुहोस् प्रभु, मेरो टेन्सन हटाइदिनुहोस्, मेरो ऋण चुकाइदिनुहोस् प्रभु। तपाईँले त ऋण दिने होइन, ऋण लिने होइन, ऋण दिने पो बनाउनु भन्नुभएको छ त। यस्तो भन्दै भन्छौँ प्रभुलाई, न्यु खोज्छौँ पुरा। तर कसैले यसरी भन्न सिक्नुपर्छ अबदेखि उपरान्त, प्रभु भयो, म साह्रो थाकेँ, मैले बेसी कमाएँ, म धेरै कुदेँ, भयो, अब म थाकेँ प्रभु, मलाई तपाईँ चाहियो। कसैले भन्छ आमेन? प्रभुलाई प्रेम गर्ने व्यक्तिले यही भन्छ प्रिय, हर बखत हर समय प्रभुलाई गिर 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 गरेर मागी बस्दैन। प्रभुलाई यसरी भन्छ बिहान बेलुकी, प्रभु I need you Lord, मलाई तपाईँ चाहिन्छ प्रभु, मलाई तपाईँ बाहेक अरू केही चाहिँदैन। प्रभु त्यस्तो निर्दय हुनुहुन्न कि तपाईँलाई उहाँ दिएपछि चाहिँ नि सब कुछ पायौँ नि त हो हामीले। किनभने मत्ती रचित सुसमाचार 6:33 लेखेको छ त, के लेखेको छ? पहिला धार्मिकताको खोजी गर, त्यहाँबाट सबै थोक तिमीलाई मिल्नेछ। स्वर्गीय पर जा, शान्ति पर, चङ्गाइको कुरा पर पर, पहिला चाहिँ येशू ख्रीष्ट। आमेन। नभए भिड बनाएर ठुलो चर्च बनाएर मात्रै काफी छैन प्रिय। ठुलो चर्च बनाएर पनि, ठुलो मण्डली बनाएर पनि प्रेम चाहिँ त्यो मण्डलीमा छैन। प्रभुलाई गर्ने प्रेम है, एक दुसरालाई गर्ने प्रेम त अब त्यो भन्दा भन्दा गर्दैन होला। एक दुसरालाई गर्ने प्रेम होइन, प्रभुलाई गर्ने प्रेम चाहिँ हामीले गर्नु थाल्यौँ भनेदेखिलाई चाहिँ एक दुसरालाई गर्न भन्नु पर्दैन, त्यो आफै जोडिन्छ। आमेन। आमेन।